नमस्कार, यो प्रभु टेलिभिजन र प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ हामी विशेष गरेर फुड एन्ड कल्चर आजको दिनमा अत्यन्त मानिसको जीवनसँग जोडिएको छ। यो जीवनसँग जोडाइमा फुडसँग सम्बन्धित रहेर फुडमा आफ्नो जीवन के कसरी काम गर्नुभयो र फुडले मानिसको जीवनमा के कस्ता असर गर्छन् र स्वदेश र विदेशमा काम गर्ने नेपाली सेफहरूलाई पनि जोड्ने हाम्रो यो कार्यक्रमको उद्देश्य रहेको छ। र म यो कार्यक्रममा विशेष गरी आज हामीसँग हुनुहुन्छ एकजना नयाँ यङ सेफ, जसले लामो समयदेखि स्वदेश र विदेशमा खाना सम्बन्धी काम गरेर आफ्नो एउटा जीवनलाई नयाँ उचाइमा र हिजोको दिनमा नेपालमा काम गर्दाखेरि एउटा सेफ भान्से भन्दाखेरि मानिसको चाहिँ मानिसले सोच्ने चिज फरक हुन्थ्यो र विदेशमा गइसकेपछि र विदेशमा गएर काम गरेको र काम पश्चात त्यो कामको रिवार्ड भनेको त्यसको चाहिँ जुन अपग्रेड हुँदै जाने, जुन नेपाली सेफहरूले विदेशमा गएर राम्रो काम गर्नुभएको छ, ती कामहरूलाई पनि यहाँ समक्ष प्रस्तुत गर्ने हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। र सदा चाहिँ हाम्रो यो प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चर तपाईँहरूको आफ्नो कार्यक्रम हो। यहाँहरूको अमूल्य अमूल्य सुझावको पनि हामी अपेक्षा गर्छौँ र लामो समयदेखि कोभिडले नेपालको पर्यटनसँग सम्बन्धित विविध क्षेत्रलाई तहस नहस गरेको छ। आशा गरौँ आगामी दिनमा नेपालको फुड इन्डस्ट्री, नेपालको फुड र कल्चर र टुरिज्मसँग सम्बन्धित विषयहरू अझ अगाडि बढाउन् र नयाँ सरकार स्थापना सँगसँगै नेपालले चाहिँ पर्यटन एभिएसन क्षेत्रमा पनि अर्को एउटा चाहिँ अझ चाहिँ यसले विकास गरोस् भन्दै म आजको कार्यक्रममा आजका हाम्रो अतिथि हुनुहुन्छ सेफ सुदीप लामा, उहाँलाई स्वागत गर्न चाहेँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम सुदीप लामा, सेफ सुदीप लामा। म चाहिँ एकदमै आज जुन मैले दुई चार शब्द बोल्ने चाहिँ हाम्रो जुन प्रभु मिडिया प्लस सेफ सुरेशसँग जुन मौका चाहिँ मैले पाएँ, यसको लागि चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब अलिकता यसो गरौँ न, अब यहाँ लामो समयदेखि कुकिङ पेसामा हुनुहुन्छ, अब अलिकति आफ्नो पेसा कहाँबाट सुरुवात गर्नुभयो त्यो पनि बताइदिउँ पहिला।
हजुर हजुर, हुन्छ सेफ। म चाहिँ खास 2007मा Raman man power training centre ठमेलबाट training start गरेको। मैले 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ थियो, 3 मन्थ आरएमटिसीमा ठमेलमा प्लस इन्डस्ट्रियल ट्रेनिङको लागि फेरि सोल्टी क्राउन प्लाजामा 3 मन्थ गरेर 6 मन्थ ट्रेनिङ मैले त्यहाँबाट स्टार्ट गरेँ। त्यसपछि फेरि एलएसजी स्काई सेफमा पनि मैले 3 मन्थ गरेँ, जुन चाहिँ हाम्रो जुन आदरणीय सेफ हुनुहुन्छ गोविन्द नरसिंह केसी, उहाँकै अन्डरमा थियो। उहाँसँग मैले धेरै कुराहरू सिक्ने अपर्च्युनिटिज पाएँ, त्यसमा म एकदम खुसी लाग्छ र उहाँलाई मैले जहिले पनि सम्मान गरिरहन्छु। मेरो मात्रै नभएर जुन उहाँ धेरै सेफहरू चाहिँ गुरु हुनुहुन्छ र नेपालकै फर्स्ट एक्जिक्युटिभ सेफ भनेर पनि चिन्छ उहाँलाई।
उहाँ धेरै सेफहरूको चाहिँ अब गुरु हुनुहुन्छ। अनि चाहिँ नेपालमा काम गर्दा तपाईँ विदेश कहिले जानुभयो?
विदेश गएको म 2012मा हो। 2012मा गएर एउटा रोटाना भन्ने कम्पनीमा मैले जोइन गरेँ, जुन चाहिँ मैले कमी फर्स्टबाट जोइन गरेको कोप रोटाना रिसोर्ट, जुन चाहिँ हजुरको 400वटा रुम भएको एउटा रिसोर्ट हो, ठुलो रिसोर्ट। त्यहाँ गएपछि मैले बसिलीको भन्ने एउटा इटालियन किचनमा जोइन हुन अपर्च्युनिटी जुन मैले पाएँ, त्यहीँबाट मैले ग्रो अप भएको हो। त्यहाँबाट मैले रोटाना त एउटा कम्पनी भयो, मिडल इस्टको एउटा राम्रो कम्पनी हो।
राम्रो कम्पनी छ।
हजुर, कम्पनीभित्र पनि मैले 3टा प्रोपर्टीमा काम गर्ने जुन मौका पाएँ, त्यहीँबाट म ग्रो अप भएको हो। र अहिले मैले त्यस पश्चात फेरि मैले अर्को पनि ब्रान्डहरूमा काम गर्ने जुन मौका पाएँ, Soaltee Crowne Plaza plus Radisson Blu, र अहिले तत्कालको लागि चाहिँ म अलराहा बिच, जुन चाहिँ सेमी गभर्मेन्ट हो युएईको, उहाँ चाहिँ कार्यरत छु सुसेफको रूपमा।
ओके, भनेपछि अब यहाँ नेपालमा पनि काम गर्नुभयो, त्यहाँ पनि काम। अब अलिकति अब इटालियन यहाँको त्यहाँ इटालियन फुडको बारेमा हाम्रो दर्शकहरूलाई अलिकति अब नेपालमा हुने इटालियन खाना र तपाईँले विशेष गरिकन अब युएई कन्ट्रीहरूमा हुने इटालियन खानाको मुख्य विशेषताहरू त्यहाँ चाहिँ कसरी चाहिँ प्रडक्सन हुन्छ र त्यसलाई हामी कसरी सर्भिस, किनभने इटालियन खाना itself all over the world popular छ होइन। अब इटालियन भन्छ नेपालमा पिज्जा र उसको मात्रै कुरा आउँछ, त्यो बाहेक अरू चिजहरू चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ?
यस्तो छ हजुरको, नेपालमा इटालियन भनेपछि पिज्जा र पास्ता मात्रै मोस्टली चिनिन्छ प्रायः जसो मान्छेहरूले। तर विदेशमा चाहिँ जुन हामीले गरेको ठाउँमा चाहिँ हामीले चाहिँ इटालियन सेफ, जुन टिपिकल इटालियन सेफसँगै काम गरेको, इटालियनमा पिज्जा र पास्ता मात्रै नभइकन जुन डेजर्टदेखि स्टार्टरदेखि सुपदेखि लिएर हजुरको सबै त्यहाँ इन्भल्भ हुन्छ। A to Z हामीले त्यहाँ सिक्ने मौका पाइन्छ। त्यहीँ सिकेर चाहिँ मैले ग्रो अप भएको इटालियनमा। पिज्जा र पास्ता मात्रै नभएर हर इटालियन खाना बेसिकदेखि लिएर त्यहीँ सिकेको हो। त्यसमा पनि हजुरको जुन रेसिपीहरू इटालियन सेफसँग टिपिकली रेसिपीहरू सिक्ने मैले जुन मौका पाएँ त्यहाँ।
हुन्छ, अब जस्तो इटालियन फुडमा अब अरू जस्तो पिज्जा र अरू बाहेकका अरू आइटम जस्तो पास्ताका भेराइटिज जुन छन् नि, तिनीहरू चाहिँ पकाउँदाखेरि कति मतलब यहाँले चाहिँ यहाँको र त्यहाँको फरकको अलिकति बताइदिनु न, अरू बढी जस्तो।
हजुर, उहाँ चाहिँ यस्तो हुन्छ हजुरको, यहाँ चाहिँ पिज्जा र पास्ता भन्ने बित्तिकै जस्तो एक दुईवटा बेसिक रेसिपीबाट पकाएर हामीले सर्भ गरिहाल्छौँ। उहाँ चाहिँ स्ट्यान्डर्डै अलग हुन्छ हजुरको। पकाउने मेथड, सिस्टम, जुन खानाको टेम्परेचर हुनुपर्ने त्यहाँ तलमाथि हुनु भएन। त्यो भयो भने मात्रै हामीले जुन प्राउड गर्न सकिन्छ, म चाहिँ एउटा इटालियन सेफ हो, त्यहाँ चाहिँ त्यो खानामा कुनै पनि तलमाथि केही रेसिपीमा कुनै पनि चेन्जेस छैन, यानि कि रङ छैन, प्रोपर खाना हामीले बनाएर गेस्टलाई सर्भ गर्छौँ।
जस्तो भने चाहिँ त्यहाँ बढी अब व्हाइट सस, टोमेटो अथवा नेपोलिताना सस यहाँहरू अगाडि नै बनाएर गर्नुहुन्छ कि कसरी बन्छ त्यहाँ? जस्तो नेपोलिताना सस बनाउनु पऱ्यो भने त्यहाँ
बनाउनु त हामीले हजुरको एक हप्ता 15 दिनको लागि पनि बनाएर राख्न सकिन्छ, there is no problem. 6 मन्थको लागि पनि हामीसँग स्टोर हुन्छ। तर हामीले अर्को साइडबाट फेरि हाइजेनिक, ह्यासप यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो भएको कारणले हामीले उहाँको म्युनिसिपालिटी अनुसार कति दिनको एक्सपायरी हुन्छ, कति दिनसम्म हामीले युज गर्न सकिन्छ त्यो खाना। हाम्रो चाहिँ 72 hours maximum, otherwise 24 hours मात्रै हामीले युज गर्ने उहाँको।
भनेपछि प्रपर रेस्टुरेन्टको डे टु डे सर्भिसको लागि।
हजुर, डे टु डे सर्भिसको लागि हाम्रो फुल आलाकार सर्भिस हुन्छ। मिजम प्लस हामीले यो पनि डिपेन्ड अन the business हुन्छ, हामीलाई कतिको चाहिन्छ त्यो अनुसार हामीले मिजम प्लस प्रिपेयर गरिराख्ने हो, आलामिनेर हामीले बनाएर सर्भिस गर्ने हो।
भनेपछि इटालियन पछि यहाँ अहिले मल्टी क्विजिनमा काम गरिरहनु भएको छ भने चाहिँ मल्टी क्विजिनको अरू विशेषताहरू यहाँले जुन यहाँ र त्यहाँ काम गर्दाखेरिका ती विशेषतामा के फरक छ त?
हजुर, नेपालमा म हुँदाखेरि चाहिँ मैले खासमै त्यति मल्टी क्युजिनमा मैले सिक्ने मौका पाइनँ, किनभने जस्ट स्टार्टिङ थियो त्यतिखेर। उहाँ गएपछि चाहिँ मैले मल्टी क्युजिन हजुरको इटालियन ब्याकग्राउन्डबाट फेरि ग्रो अप भएर जस्तो हजुरको फ्रेन्च भयो, अनि त्यसपछि थाई भयो, अनि त्यसपछि हजुरको इन्डियनै भयो। त्यसमा चाहिँ मैले आफ्नो एउटा रियलाइज पनि गरेँ कि हामी जुन स्टार्टिङ गरेपछि ग्रो अप हुनको लागि, पोजिसन क्रिएट गर्नको लागि, ठुलो ठुलो सेफ बन्नको लागि हामीलाई एक्ज्याक्टली हामीले जसरी भए पनि मल्टी क्युजिनको जरुरी पर्छ।
एउटा राम्रो सेफ हुनलाई म अब स्पेसल मल्टी क्विजिनमा पनि वेस्टर्न त्यसमा पनि फ्रेन्चको चाहिँ फ्रेन्च फुड जानियो भने एक्जिक्युटिभ सेफ हुनको लागि हुन्छ। अब के
इन्ड अफ the day हाम्रो जुन एम हुन्छ एक्जिक्युटिभ सेफ हुने हो। अब त्यसको लागि हामीले मल्टी क्युजिन हुनैपर्छ। हरेक क्युजिनमा हामीले एक्सपिरियन्स लिएर त्यो खानालाई चाहिँ विश्लेषण गरेर कसरी हुन्छ भनेर ग्रो अप हुँदै हामीले आउनुपर्छ, नत्र भने चाहिँ हामी एउटा प्रोफेसनल र सक्सेसफुल एक्जिक्युटिभ सेफ बन्नलाई गाह्रो छ। प्लस त्यसको साथसाथै हामीले स्किल, जुन हामीले स्किल चाहिँ अब त्यसमा हजुरको प्रोफेसनल बन्नको लागि डिफ्रेन्ट टाइप्स अफ स्किलहरू हुन्छ। Communication skills, complain handling skills, HACCP skills, यस्ता स्किल्सहरूलाई चाहिँ हामीले ट्रेनिङ लिँदै गेन गर्दै अगाडि बढ्यो भने चाहिँ हामीले बिस्तारै एक्जिक्युटिभ सेफ बन्न सकिन्छ।
जस्तो अब किनभने एउटा कुरा गर्नुभयो कम्युनिकेसन स्किल होइन, पकाउनु त सेफले जहाँ पनि पकाइ नै हाल्छ होइन। नेपालमा पकायो भने मतलब पानी उमाले पनि 100 डिग्री सेन्टिग्रेडमा हो, दुबईमा उमाले पनि 100 डिग्रीमा हो, अमेरिकामा उमाले पनि 100 डिग्रीमै हो होइन। खाना पनि होइन हामीले चाहिँ एज अ कोर्स वाइज कुनै पनि खाना भनेपछि पहिला अब सलाद अथवा स्टार्टर सलाद होइन, त्यसपछि आएर अब soup, main course, dessert, tea, coffee, यसरी खानाको सिलेबल्स रूपमा चाहिँ हामी दिन्छौँ होइन। र अब चाहिँ अब यहाँले अघि भन्नुभयो भने मल्टी क्विजिनमा सेफसँग यो चिजहरू हुनुपर्छ र कम्युनिकेसनको कुराकानी गर्नुभयो। सेफ अब यङहरूमा यो खाले कम्युनिकेसनको चाहिँ उनीहरूलाई चाहिँ यो खाले जानकारी बढी छ, अब वर्ल्ड जेनेरेसनमा त्यो छैन। यहाँले जुन कम्युनिकेसन भन्नुभयो, अब कस्तो खाले कम्युनिकेसनले चाहिँ एउटा सेफबाट, एउटा जुनियर सेफबाट अथवा कमी सेफबाट माथि जान कति सहयोग गर्ला तपाईँ आफ्नो अनुभवको आधारमा भनिदिनु न।
यो चाहिँ म चाहिँ हजुरको
किन छोटो उमेरमा तपाईँ सुसेफ हुनुभयो होइन, 8-10 वर्ष भनेर त कमीबाट जाने चाहिँ सुसेफ हुनु ठुलो कुरो हो। आफ्नो अनुभवलाई अलिकति सेयर गरिदिनु।
यस्तो हुन्छ, हामी अघि पनि हामीले भान्सेको भनेर एकचोटि कुरा गरेँ। नेपालमा भन्दाखेरि भान्से कुक भनिन्छ जनरली, यो चाहिँ एकदम बेसिक वर्डहरू हो। र कुक भान्से प्लस सेफमा धेरै नै डिफ्रेन्ट छ, किनभने हामी एउटा सेफ बन्नको लागि एउटा इफेक्टिभ कम्युनिकेसन हुनैपर्छ।
खाना त जसले पनि बनाउँछ। हाम्रो गाउँघरमा हजुरआमा, हाम्रो आमाहरूले पनि हामीले भन्दा मिठो खाना बनाउनुहुन्छ। उहाँले बेसिक रेसिपीहरू एकदम टिपिकल खाना बनाउनुहुन्छ, तर हामीले बनाउने भनेको डिफ्रेन्ट वेमा हो। एउटा भनौँ न एउटा एउटा कमर्सियल वे, एउटा मोडर्न हाइजिन, ह्यासप, मोडर्न टेक्नोलोजीहरू युज गरेर हामीले बनाउने हो।
कमर्सियल वे, अनि त्यसमा हाइजिन सेनिटेसन होइन,
त्यसमा कम्युनिकेसन भनेको एकदम main heart of the chef industry भनौँ न। हामीले कम्युनिकेसन, इफेक्टिभ कम्युनिकेसन गर्न सकेन भने will be failure, हामी स्योर फेल हुन्छ। किनभने जुन हाम्रो चाहिँ एम छ, ब्रिफिङ गर्छौँ हामीले डेली कुनै पनि।
ब्रिफिङ डिब्रिफिङ दुइटै भइ नै हाल्यो होइन।
हजुर, त्यो गर्नुभन्दा पहिला हामीले हाम्रो जुनियरहरूलाई, हाम्रो एसिस्ट्यान्टहरूलाई हामीले इफेक्टिभ कम्युनिकेसन दिन सकेन, हाम्रो एम के हो, आजको बिजनेस प्लान के हो, यो दिन सकेन भने हामीले अलिकति अप्ठ्यारो हुन्छ।
कतिजना ग्रुप आएछन् होइन, अब यो हप्ता कति सेल हुने सम्भावना छ, फ्राइडे स्याटरडेको प्लानिङहरूको कुरा आए। ओके, गयो।
त्यो भएको कारणले कम्युनिकेसन स्किल भनेको चाहिँ एकदम डेभलप गर्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ यो। हजुर।
दर्शक, अहिले हामी प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चर सोमा छौँ र हरेक चाहिँ एउटा कुक सेफ हुनु आफैमा एउटा कला हो र खाना त संसारभरि आमाले पकाउनुहुन्छ, हजुरआमाले पकाउनुहुन्छ, त्यही कारणले आमालाई हामी सेफ भन्छौँ, अब हजुरआमालाई ग्रान्ड ग्रेट सेफ भन्छौँ होइन। त्यही कारणले गर्दाखेरि खानेकुरा भनेको मानिसको एउटा जीवन हो र यो चाहिँ चेन्जेस भइरहेछ। र जसरी हाम्रो सेफ सुदीप लामाले भन्नुभयो, अबका यङ सेफहरू चाहिँ यदि if you want to be a good chef, if you want to a good leader chef, you should have communication skills. Cooking itself is one of the important. खाना पकाउनु आफ्नो पार्ट त छँदैछ, त्यो बाहेक कम्युनिकेसन भयो, त्यसपछि आएर अरू अरू अन्य चिजहरू जस्तो हामीले कुराकानी गर्छौँ ह्यासपको बारेमा। अलिकति ह्यासपमा तपाईँले के के जान्नु भएको छ हाम्रो दर्शकहरूलाई पनि अलिकति जस्तो एकचोटि पकाइसकेपछि हामीले स्टोरिङ गर्छौँ, त्यसलाई के कसरी चाहिँ उयो गर्न सकिन्छ, मतलब त्यसलाई कसरी युज गर्छौँ रेस्टुरेन्टमा, अलिकति बताइदिनु।
हजुर सेफ, हामीले चाहिँ ह्यासप चाहिँ एकदम स्ट्रिक्टली फलोअप गर्नुपर्छ। स्पेसली नेपालमा भन्दा पनि बाहिर देशहरूमा एकदम हुन्छ, हरेक रेस्टुरेन्टमा हरेक हुन्छ।
हरेक रेस्टुरेन्टमा होइन, होटलमा, किचनमा।
त्यो भएको कारणले हामीले चाहिँ ह्यासपको कुरा गर्नु पर्दाखेरि हामीले त्यहाँ फुडहरू प्रिपरेसन एक्सपायरी डेट हुनुपर्छ। हाम्रो एक्सपायरी डेट प्रिपरेसन कहिले र त्यो एक्सपायरी डेट विथिन एक्सपायरी डेटमा भित्रमा हामीले त्यो युज गरिसक्नुपर्ने हुन्छ। यदि हामीले इनकेस युज गर्न सकेन भने त्यो चाहिँ डाइरेक्टली डिस्कार्ड हुन्छ, किनभने हाम्रो कस्टमरलाई हामीले कुनै पनि रिस्क लिएर हामीले त्यो खाना सर्भ गर्न सकिँदैन। त्यसमा स्टेप हुन्छ हजुरको मिजम प्लस स्टेप, त्यसपछि स्टोरेज, कति दिनको लागि स्टोरेज गर्ने र कहिले त्यो युज गर्ने र हाम्रो बिजनेस प्लान के हो, त्यो अनुसारले हामीले बनाउनु पर्ने हुन्छ।
जस्तो त्यसमा डिप फ्रोजन र अब अर्को कुल टेम्परेचर होइन, फ्रिजिङ टेम्परेचर आएको हुन्छ। र अब जस्तो अब अहिले जब यहाँ अब भर्खरै उयोमै हुनुहुन्थ्यो भनेपछि कति भयो त्यो यहाँबाट यहाँ आउनुभएको?
खास म अहिले भ्याकेसनमा आएको हो, 4 महिना भएको म नेपालमा आएको र म 2012देखि अलमोस्ट 9 इयर्सको लागि म युएमै थिएँ। अहिले चाहिँ छुट्टीमा आएको, त्यही भएर चाहिँ यसो राम्रो जुन यो मौका दिनुभयो दुई चार शब्द जुन आफूले जानेको कुरा चाहिँ बोल्नलाई र भोलि पर्सि आउने भावी सन्ततिहरूलाई पनि जुन मैले सिकेको कुराहरू चाहिँ उहाँहरूले थाहा पाउने भयो, त्यसको लागि म एकदम।
किनभने हामी विशेष गरिकन यो सो एउटा फुड र कल्चर, एउटा खाने कुरो पनि मान्छेको जीवनसँग जोडिएको हुन्छ र सँगसँगै अब होटल रेस्टुरेन्टमा काम गरिसकेपछि चाहिँ नयाँ आउने सेफहरूको लागि पनि एउटा उदाहरण हुँदै जाओस् होइन। किनभने हिजो यहाँ 10,000 कमाउनलाई गाह्रो हुन्थ्यो, मान्छे उहाँ चाहिँ अब 10,000 दिराम अथवा त्योभन्दा बढी बढी खाने अवस्था आउनु भनेको नै यो हाम्रो स्किलको डेभलपमेन्ट प्लस अब यो जब बोर्डरलेस होइन, जहाँ चाहिँ बोर्डरको यसको छैन, जसको स्किल छ he or she can get a job, get the opportunity.
हजुर।
अब यो कोभिडको टाइममा यहाँ युएईमा हुनुहुन्थ्यो भनेपछि त्यहाँ अहिलेको समस्या चाहिँ के छ त? मोस्टली अब एज होलमा र सेफहरूको समस्या बढेको छ कि घटेको छ कि अझ राम्रो भयो, कस्तो छ?
हजुर सेफ, thank you. सेफको चाहिँ उहाँको समस्या भनेको अब जुन यो कोभिड लागेको बेलामा यो युएई नेपाल मात्रै नभएर यो विश्वको यो हर देशमा भइरहेको छ। यो एकदम सेफहरूको समस्या भनेको विश्वमा जुन प्रकारले फैलिएको छ यो कोभिड, यसलाई हामी सेफ भनेको एउटा भनौँ न doctor of the hospitality industry, हामीले चाहिँ कुन साइडबाट कसरी चाहिँ कस्तो चाहिँ जुन स्टेप्सहरू अपनाएर चाहिँ हामीले कस्टमरलाई चाहिँ खाना खुवाउने त, जुन चाहिँ कोभिड-19बाट सेफ होस्, सेफ खाना हामीले खुवाउन सकियोस् भन्ने चाहिँ हाम्रो मेन समस्या हो र उद्देश्य पनि त्यही हो। त्यसले गर्दाखेरि हामीले जुन प्रोटोकल्सहरू छ एज अफ कोभिड-19को तिनीहरूलाई फलो गर्नु पऱ्यो। र होटेलमा चाहिँ हाम्रो अब कुन सिचुएसनमा होटेल चलिरहेको छ, अलमोस्ट होटेलहरू अहिले युएईमा प्लस नेपालमै पनि क्वारेन्टाइनमा चलिराखेको छ। क्वारेन्टाइनमा बस्ने कस्टमरहरू कस्तो टाइपको हो, मोस्टली पेसेन्ट हुन्छ, उहाँहरूलाई चाहिँ कोभिड-19 विरुद्ध फाइट गर्ने चाहिँ कस्तो टाइपको खानाहरू हामीले खुवाउने।
ओके, कोभिड तपाईँले चाहिँ जुन त्यहाँ बस्दाखेरि खुवाउनु भयो भने कस्ता खाले खानाहरू त्यहाँ बढी मात्रामा प्रयोग भयो कोभिड-19को सन्दर्भको विषयमा?
हजुर, मोस्टली हाम्रो चाहिँ भनौँ न बेसिकली सुपै हो। अब कोभिड-19लाई फाइट गर्न सक्ने इम्युन सिस्टम पावरलाई चाहिँ एकदम बलियो बनाउने टाइपको सुपहरू, त्यस्तो इन्ग्रिडियन्ट्स हामीले चाहिँ युज गर्नु पर्यो खानाहरू बनाउँदाखेरि, जुन स्पाइसीहरू हुन्छ र हट जुन चाहिँ हुन्छ त्यो टाइपको चाहिँ खाना हामीले बनाउनु पर्यो। जिन्जर, ओनियन, गार्लिक यस्तो चाहिँ इन्ग्रिडियन्ट्स हामीले युज गरेर जुन पेसेन्टहरूले चाहिँ इम्युन सिस्टम पावर चाहिँ बढाउने खालको खाना खुवाउनु पर्यो।
बढाउने खाले। अब यो भयो। अब अलिकति चाहिँ नेपाली सेफहरूको त्यहाँ अवस्था कस्तो छ त अहिले युएईमा?
हजुर, नेपाली सेफहरूको चाहिँ अवस्था एकदम राम्रो छ। किन भन्दाखेरि जुन चाहिँ युएईमा जानुभएको छ मोस्टली नेपाली सेफहरू, मैले अघि पनि भने, म आफै पनि मैले इन्ट्री लेभलबाट इन्ट्री गरेको मान्छे, उहाँ चाहिँ अपर्च्युनिटी छ। नेपालमा जस्तो डिफिकल्ट छैन, जागिर पाउनको लागि गाह्रो छैन, सोर्स फोर्स पावर लाउनु पर्दैन, आफ्नो स्किल्सको बेस अन the skills हामीले चाहिँ जबहरू पाउँछ उहाँ। त्यहाँ गइसकेपछि पनि आफ्नो हार्डवर्क त छँदैछ, त्यसपछि हामीले त्यहाँ अपर्च्युनिटी पाउँछ, प्रमोसन हुने, फेरि कम्पनी ट्रान्सफर हुने, यस्ता यस्ता चिजहरूले गर्दाखेरि नेपाली सेफहरूको भविष्य राम्रो छ उहाँ।
जस्तो अब नेपाली सेफहरू कुन कुन लेभलमा काम गरिरहेछन् युएईमा अहिले हालको अवस्थामा?
अहिले मोस्टली हजुरको chef de partie, junior sous chef, executive sous chef, even executive सेफमै पनि पहिलाको तुलनामा नेपाली सेफहरू धेरै बढ्दै गइरहेछ।
अहिले बढ्दो छ। भनेपछि एउटा एक्जिक्युटिभ सेफको त्यहाँ सुसेफसँगको लेभल चाहिँ कति, तलबको लेभल कतिसम्म हुन्छ नर्मल 5 स्टार होटल अथवा 4 स्टार होटलको आजको कन्डिसनमा?
हजुर, नर्मली भन्नुपर्दाखेरि based on the company, based on the property हुन्छ होइन, त्यो भइहाल्यो।
त्यो त भनिहाल्यो, त्यो पनि आज
एज अ नर्मल इन the जनरलमा चाहिँ हजुरको सुसेफको स्यालेरी भनेको अहिले 6,000 to 7,000
भनेको नेपाली कति हुने भयो?
नेपाली हजुरको 1,50,000 माथि हुन्छ। हजुर,
त्यो चाहिँ अब ट्याक्स केही हुँदैन होइन, ट्याक्स एकदम बेसिक हुन्छ।
बेसिक
त्यो घरमा पठाउनु मतलब एज अ होलमा चाहिँ त्यो चाहिँ नेट चाहिँ बच्न सक्ने र
हजुर 1.5 लाख भनेको एज अ सुसेफ युएईमा काम गर्ने सेफहरूले मजाले कमाउनुहुन्छ, त्यति चाहिँ सेफै हुन्छ।
यो भयो नेपाली सेफहरूको। अब तपाईँ आफूलाई पर्सनल्ली चाहिँ अब युएईमा गएर काम गर्दाखेरि अब यो लेभलमा पुग्दाखेरि आफूलाई चाहिँ के अनुभव लिइरहनु भएको छ, आफूले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म जुन
किनभने तपाईँ अब +2 पनि गर्नु, किनभने हिजोको दिनमा सेफहरू आउने भनेको गभर्मेन्ट स्कुलबाट आउँथ्यो, +2मा पढेको अलिकति इङ्ग्लिसमा राम्रो हुने होइन, नजाने पनि एक्स्ट्रोभर्ट गर्न सक्ने त्यहाँ पढाइ +2को नेचरै त्यो खाले छ होइन, कि घोकाएर पढाउने हुन्छ कि चाहिँ ऊ आफै स्वत बढ्ने खाले हुन्छ होइन।
हजुर
तपाईँले अब जुन हिसाबले छोटो समयमा सुसेफसँग हुन सक्नुभयो, यसलाई आफ्नो व्यक्तिगत क्यारियरको रूपमा र पेसागत रूपमा कसरी लिनुहुन्छ?
हजुर यसमा चाहिँ म एकदम आफैमा पनि एक हिसाबले लक्की फिल गर्छु र जुन आफ्नो हार्डवर्क यो त छँदैछ, कहिलेकाहीँ हजुरको अब 17 घन्टा पनि काम गर्नुपर्ने हुन्छ, त्यो त बिजनेसमा डिपेन्ड हुन्छ। र कम्युनिकेसन स्किल हामी पनि अघि पनि कुरा गऱ्यौँ, त्यसमा अलिकति राम्रो भयो भने अझै छिटोभन्दा छिटो माथि ग्रो अप हुने चान्सहरू मिल्छ हामीलाई। किनभने कम्युनिकेसन त खाना सम्बन्धी मात्रै नभएर जनरल कम्युनिकेसन पनि इङ्ग्लिसहरू अलिकति आउने हुनु पर्यो, त्यो भएको कारणले कम्युनिकेसन एकदम इम्पोर्टेन्ट छ। त्यो भयो भने हामीलाई सजिलो हुन्छ।
अब समग्रमा चाहिँ अब तपाईँ नेपालमा पनि काम गर्नु, उता पनि काम गर्नुभयो, अब आउने सेफहरूको लागि, अब आउने जसले फुड ह्यान्डलरको काम गर्छन् उहाँहरूको लागि तपाईँको टिप्स के छ?
फुड ह्यान्डलर सेफहरूलाई आउने मान्छेहरूलाई जुन आउनुहुन्छ।
अब किनभने कुकिङ धेरै सिक्न खोज्छन् होइन, अब नेपालमा कुकिङ सिक्ने भनेको विदेशै जानलाई हो होइन, कि युरोप अमेरिका कि दुबई र यी कन्ट्रीहरूमा, ती यङ सेफहरूको लागि?
हजुर हजुर, यस्तो हुन्छ तपाईँको, मान्छेहरूले भन्छ काम सिकेर जानुहोस्, स्किलफुल भएर मात्रै विदेश जानुहोस् भन्नुहुन्छ। एक साइडबाट that's right, तर काम नेपालमा काम सिक्ने, बेसिक काम सिक्नेले विदेशमा जुन चाहिँ वातावरणमा हामीले काम गर्नुपर्छ त्यतिले पुग्दैन।
सिक्छौँ, त्यहाँ काम लाग्दैन फेरि,
कतिपय कुराहरू युजफुल हुन्छ, तर
किनभने त्यहाँ मेसिन, म्यान पावर होइन, मेटेरियल, यी सबै चिज फरक छ।
हजुर एकदम फरक छ। उहाँ चाहिँ इन्भाइरोमेन्ट फरक छ, किचनहरू फरक हुन्छ, युटेन्सिलहरू फरक हुन्छ। त्यसले गर्दाखेरि उहाँसम्म पुग्नको लागि चाहिँ हामीले चाहिँ वे बनाउनु पर्यो। त्यसको लागि चाहिँ बेसिक ट्रेनिङ चाहिँ गर्नै पर्छ। उहाँ गइसकेपछि कम्प्लिटली फरक हुन्छ। अनि उहाँ गएपछि चाहिँ फेरि जुन हामीले सिक्ने मौका पाइन्छ त्यहाँ चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ। त्यो भएको कारणले उहाँ गइसकेपछि राम्रो चाहिँ हुन्छ अवश्य नै, किनभने डिफ्रेन्ट नेसनालिटिजहरू सेफहरूसँग, ब्रिटिस, अमेरिकन, इटालियन सेफहरूसँग हामी काम गर्ने मौका पाउँछौँ। त्यो भएको कारणले आउने जुन यङ सेफहरू छ उहाँहरूलाई म सजेसन गर्न चाहन्छु, बेसिक वे बनाउनको लागि हल्का training, normal training, industrial plus theoretical ट्रेनिङहरू सबै गर्नुहोस्। तर यतिले पुग्दैन, उहाँ गएपछि सिक्ने चान्सहरू धेरै छ र ग्रो अप सिकेर हामीले कहिल्यै सकिँदैन, सिक्ने कुराहरू धेरै छन्। इभन एक्जिक्युटिभ सेफ, सु सेफसम्म पुगेपछि पनि सिक्ने कुराहरू धेरै हुन्छ, तर उहाँ गएपछि अझै पनि सिक्ने चान्सहरू हामीले पाउँछौँ। जे होस् राम्रो छ, नेपालमा भन्दा विदेशमा गएर डिफ्रेन्ट सेफहरूसँग काम गरेर डिफ्रेन्ट नलेज, स्किल, डिफ्रेन्ट क्युजिनहरूसँग काम गरेर एक्सपिरियन्स लिनु भनेको एकदमै राम्रो।
कार्यक्रममा जहाँ जाँदै यो कोभिडको मार पनि छ। अब आगामी मतलब यो समयमा हाम्रा सेफहरूलाई यहाँको केही मतलब टुरिज्म र होटल इन्डस्ट्रीमा जुन मार परिरहेछ त्यसको बारेमा चाहिँ के बताइदिनुहोस्।
अब यस्तो छ सेफ, युएईमा मात्रै नेपालमा मात्रै नभएर यो विश्वभरि नै, संसारभरि नै फैलिरहेको छ।
संसारभरि नै यो पेन्डामिक छ होइन।
यसको बारेमा त हामीले सकेसम्म त तत्काल त केही पनि गर्न सकिँदैन, तर जुन हाम्रो जुन उद्देश्य छ नेपाली सेफहरूलाई चाहिँ नेपालमा चाहिँ नेपाली सेफहरूले चाहिँ कसरी ग्रो गर्ने, युनाइटेड कसरी गर्ने, जुन एक्जाम्पलको लागि हाम्रो जुन अर्जुन थापा सेफ उहाँले गर्दै हुनुहुन्छ, हाम्रो युकेमा गरिराख्नु भएको छ। आइएनसिएच ग्लोबल सेफ्सहरू छ, हरेक सेफ्सहरू आएको छ। पहिला अहिलेको तुलनामा पहिला हाम्रो सेफहरू चाहिँ कुनै पनि कुना काप्चामा लुकेर जुन मिडियाहरू यस्तो थिएन, धेरै अप्ठ्यारो थियो।
ओके, अब यो विषयमा सोसल मिडियाको तपाईँले कतिको इम्पोर्टेन्स देख्नु भएको छ? सेफहरूको skill development, communication development plus international relation किपअपको लागि?
नेपालको लागि नेपाली सेफहरू युनाइटेड हुनको लागि media, social media is the heart of industry, Nepalese chefs industry. जुन मिडिया नभइकन हामी युनाइटेड हुन, कम्युनिकेसन हुन, सो अप हुन, ग्रो अप हुन, एक्सपिरियन्स हाम्रो जुन हामीले गरिरहेछौँ अहिले सेयर गर्न, आउने यङ सेफहरूले देख्न सुन्नको लागि एकदमै इम्पोर्टेन्ट छ। सो जुन सोसियल मिडिया चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यही तरिकाले चाहिँ नेपाली सेफहरू, आउने यङ सेफहरू र हाम्रो अग्रज सेफहरू हामी पनि सबै युनाइटेड एकजुट भएर नेपाली सेफलाई चाहिँ हामीले माथि लानुपर्छ, एकदमै ग्रो अप गरेर जुन अहिले गरिराख्नु भएको छ एकदमै म खुसी छु, राम्रो पनि छ। यो एकदम सोसियल मिडियाको एकदम भाइटल रोल हुन्छ।
जसमा आज हामीसँग हुनुहुन्थ्यो सेफ सुदीप लामा, जो लामो समयदेखि युएईमा र सँगसँगै अहिले कोभिडको टाइममा नेपाली सेफहरू विदेशमा पनि हुन्छ, स्वदेशमा पनि हुनुहुन्छ। यी सन्दर्भमा कुराकानी गऱ्यौँ। आगामी एपिसोडमा अब हामी विशेष गरिकन केही एपिसोडहरू हामीले स्टुडियो बेसमै कार्यक्रम सञ्चालन गऱ्यौँ र आगामी कार्यक्रमहरू अब हामी चाहिँ लोकेसनमै गएर र विशेष गरी रेस्टुरेन्ट होटलमै गएर कार्यक्रम बनाउनेछौँ। त्यतिखेर हाम्रा सेफहरूलाई पनि सेफहरूको स्किल, उहाँहरूले जानेका चिजहरू यहाँसम्म प्रस्तुत गर्ने हाम्रो जमर्को जारी नै रहनेछ। यति भन्दै प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस्, नमस्कार।